फोन आफै कट्ने हैन।
चोली के फिजुलिया फल चाहे जबरी चोली के।
वाट्सएपको डाटा क्लिन कसरी गर्ने हैन। अब धेरै मैले वाट्सएपको पहिला यो हेर्नुस्, वाट्सएपको डाटा कसरी हेरिन्छ हैन। सर्वप्रथम यहाँ सेटिङ लेख्ने, न त सेटिङमा जाने, मैले सेटिङमा गइरहेको छु तपाईँ हेराउनुको लागि। त्यसपछि स्टोर गर्ने, स्क्रोल गरेपछि यहाँ जेनरल हेर्दै हुनुहुन्छ, जेनरलमा जाने। त्यसपछि यहाँ आइफोन स्टोर, आइफोनमा त्यो वाट्सएपको डाटा कति स्टोर गरेछ त्यो यहाँबाट हेराउँछ हैन। अब यहाँ हेर्दै हुनुहुन्छ 6 जिबी, 6 जिबी। यसलाई अब यहाँबाट हेर्न अझै डिटेल रूपमा यहाँबाट हेर्न सक्नुहुन्छ। सर्वप्रथम 5 एमबी यति एमबी हैन डाटा र डकुमेन्ट एन्ड डाटा छ हैन। अब यसलाई क्लिन कसरी गर्ने, त्यसपछि आफ्नो वाट्सएप खोल्ने र वाट्सएप खोलेपछि यहाँ धेरै जस्तो आइसकेछ, मैले हेराउन चाहन्छु। सर्वप्रथम यहाँ साइडमा हेर्दै हुनुहुन्छ सेटिङ, त्यसपछि यहाँ हेर्दै हुनुहुन्छ। अब यहाँ धेरै थोक आइसकेको छ, अलि स्क्रोल गरिरहेको छु। यहाँ हेर्दै हुनुहुन्छ store and data, store and data यहाँ छ, त्यसमा जाने। अब स्टोर एन्ड म्यानेजमेन्ट केही नजाने, यहाँ स्टोर एन्ड म्यानेजमेन्टमा जाने। त्यसपछि यहाँ हेर्दै हुनुहुन्छ कति डाटा त्यो छ हैन आइफोनमा। अब धेरै जस्तो फोनमा आइसक्नुभएपछि हेर्दै हुनुहुन्छ है। अब कुन कुन डाटालाई रिकभर गर्नु पर्यो, कति कति एमबी जिबी खाएछ हैन, यो धेरै खाएछ, यसलाई क्लिन गर्नु पर्यो भने यहाँबाट अल थिच्ने र कुनै डकुमेन्ट यहाँबाट मलाई यो डकुमेन्ट भिभिआई हो हैन, यो डकुमेन्टलाई मैले हराउन चाहन्छु, चेक यहाँबाट पनि गर्न सक्नुहुन्छ र यसै गरेर चेक गरेर गर्न सक्नुहुन्छ। त्यसपछि यहाँ डिलिट, यहाँ के गर्ने, डिलिट आइटम, डिलिट आइटममा जाने। अब सबै डिलिट भइसक्यो। अब हेर्दै हुनुहुन्छ यहाँ स्टोरी कम भइरहेछ। यसै गरेर कम गर्न सक्नुहुन्छ। यो स्टोर हुँदाखेरि आफै फोन कट्ने अनि विभिन्न किसिमको समस्या आउन सक्छ वाट्सएपमा, त्यही भएर यो विशेष गरेर क्लिन गर्ने हैन, बेला बेलामा क्लिन गर्दा अलि ठिक हुन्छ हैन। किनकि अब जुन डाटा मलाई कामै छैन हैन, त्यो म किन चाहियो हैन, त्यस्तो हुन्छ। मलाई यो डाटाहरू चाहिँदैन हैन, यहाँबाट क्लिन गर्न सक्नुहुन्छ। अब यसै गरेर तपाईँ पनि आफ्नो डाटा त्यसै गरेर अब मैले फेरि सेटिङमा गइरहेको छु हैन, सेटिङ आइसकेको छ। सेटिङमा गएर वाट्सएप, अब मैले वाट्सएप डाटा अलि हेराउन गइरहेको छु हैन। यहाँ हेर्दै हुनुहुन्छ वाट्सएप पनि कम भएछ यहाँबाट। र यसै गरेर अब बेला बेलामा फोन आफै कट्ने, कुरा गर्दा गर्दा फोन आफै कट्छ हैन, त्यो समस्यालाई सोल्भ गर्न सक्नुहुन्छ। अनि वाट्सएपमा फोन आफै कट्ने हैन, त्यो समस्या हुन्छ नि, त्यो समस्या समाधान गर्न सक्नुहुन्छ।